काम सुरु गरौँ न, खन्ने काम गरौँ।
यहाँको सामान चाहिँ उतापट्टि सार्ने।
सुन्नुहोस्।
हामीले जग्गाको धनीसँग पनि कुरा गरिसकेका छौँ। हरेक ठाउँ ठाउँमा।
खन्ने काम त।
सिंहदरबारमा यति कुरा।
रोक्नु हुँदैन।
सामान तल्लो कोठामा अघि भनिसकेको छु है। यो तल्लोपट्टि खाली कोठा रहेछ।
रोक्नु हुँदैन केटा।
के भन्नु सकिन्छ? के भन्नु खोजेको?
काम रोकिँदैन। हामी आवेशमा बिल्कुलै आउनु हुँदैन। हामी त्यो यहाँ वातावरण सहजीकरण हामी गरिराखेको छौँ। अहिले बिच अहिले।
प्रहरी कार्यालय ताप्लेजुङको डिएसपी समेतको उपस्थितिमा यहाँ बल
सबैलाई सम्मान हुन्छ यो मन्दिरमा। यो मन्दिरमा किन रोक्ने?
यो को रोक्ने को? यहाँ आउनुपर्छ।
यो मन्दिर यो मन्दिर।
हामी माथि दिन रात बलात्कार।
अनि फेरि मात्र नभएर हामीले पटक पटक उहाँहरूसँग रिक्वेस्ट पनि गरेका छौँ, होइन? सार्वजनिक व्यक्तिलाई हामीले
के आधारले रोक्ने हो?
हामी माथि दिन रात बलात्कार।
मेयर साहबले के भन्नुभयो भने म बिरामी छु, आउन सक्दिनँ भन्नुभयो। उहाँलाई सिडिओ कार्यालयमा गइसकेको अनि फेरि त्यति मात्रै नभएर हामीले पटक पटक उहाँहरूसँग रिक्वेस्ट पनि गरेका छौँ, होइन? सार्वजनिक व्यक्तिलाई हामीले
के आधारले रोक्ने हो?
राष्ट्रविभूति राज्यले पनि सम्मान गर्नुपर्छ। त्यसैले गर्दा आज यो प्रहरी, यो राज्यहरू सम्बन्धित निकायले दमन शोषण गर्न पाउँदैन, कदापि पाउँदैन। यदि यहाँनिर दमन शोषण गर्ने दुष्प्रयास भयो भने हामी कुनै हालतमा पनि यो छोड्नेवाला छैनौँ।
हामी
होइन, हातपात हामी गर्दैनौँ कि, तर यस्तो हो नि त, यो व्यक्ति बाउ बाजेको यहाँ ल्याएर मूर्ति राखेको होइन, राष्ट्रिय विभूतिलाई के हुन्छ त?
यहाँनिर चोरी डकैती
सीडीओ र मेयरलाई पनि हामीले कुरा राखेको हो, जानकारी पत्र दिएको हो। किन रोक भनेको?
हामी चाहिँ बसेर छलफल गरौँ।
यो रोक्ने तोड्ने भन्ने चाहिँ, रोक्ने ठोक्ने भन्ने कुरो आयो।
प्रशासनलाई छ, नगरपालिका छ। किनभने नि।
वार्तामा उहाँले आधिकारिक रूपमा बोलाउनु पर्छ है। लाम्बाताम्बा आवार होइन, हामी
जम्मा उ त्यसो भए पुलिस बोलाएको छ।
बोलायो।
इन्सपेक्टरले।
होइन, अहिले।